यो भिडियोमा आज म तपाईहरुलाई आलु निम्की बनाएर देखाउँदैछु। त्यसको लागि हामीलाई चाहिन्छ सुरुमा निम्की बनाउनको लागि मैदाको पिठो, तेल, ज्वानो, सस बनाउनको लागि टमेटो प्युरी, बेसनको पिठो, रातो फुड कलर, बिरे नुन, नुन, रातो खुर्सानीको धुलो, चाट मसला, बोइल गरेको आलु, कागती, प्याज, हरियो धनियाँ, गोलभेडा, हरियो खुर्सानी। यसमा युज गरेको टमेटो प्युरी मैले घरमै मिक्सरमा पिसेर बनाएको हो। अब सुरुमा निम्की बनाउनको लागि पिठो मुस्नको लागि एउटा भाँडोमा मैदाको पिठो हाल्ने, त्यसमा थोरै ज्वानो र नुन हालेर पिठोलाई एकचोटि राम्ररी मिक्स गर्ने। ज्वानो अप्सनल हो, युज नगर्दा पनि हुन्छ। पिठोमा अब थोरै तेल हाल्ने अनि थोरै थोरै पानी हाल्दै पिठोलाई राम्ररी मुस्ने। पिठो मुस्ने बेलामा यसरी थोरै तेल हाल्दा चाहिँ निम्की क्रिस्पी बन्छ। रोटी बनाउने जस्तो पिठो हुनुपर्छ, धेरै गिलो पनि हुनुहुन्न, धेरै साह्रो पनि हुनुहुन्न। यसरी राम्ररी मुसिसकेपछि यसलाई एकछिन छोपेर रेस्ट गर्न छोडिदिने। अब यो पिठोलाई निम्की बनाउनको लागि सानो सानो पिसमा टुक्रा पारेर रोटी बेल्ने। एकैचोटि ठुलो रोटी बनाउन गाह्रो हुन्छ, त्यसैले मैले सानो सानो पिस टुक्रा पारेर सानो सानो रोटी नै बेलेको छु। यतिको पातलो रोटी बनाइसकेपछि अब यसलाई यसरी चक्कुले मसिनो मसिनो काट्ने। अब यसलाई एकचोटि यो साइडबाट यसरी काटेपछि निम्कीको सेप बन्छ। यसरी काटिसकेपछि यो छेउछेउको सानो सानो पिसहरू चाहिँ म सबै झिक्छु। सानो सानो पिसको निम्कीहरू त्यति राम्रो देखिँदैन, त्यही भएर मैले झिकेको हो। अब यो काटिसकेको निम्की राख्नको लागि चाहिँ म एउटा प्लेटमा तेल यसरी दलेर निम्कीको पिठोलाई एकअर्कासँग नटाँसिने गरी यसरी राख्छु। रोटी बेलेर काटेर सिधै फ्राई गर्दा पनि हुन्छ, मैले जसरी यसरी प्लेटमा राखिरहनु पर्दैन। प्लेटमा राख्नुभयो भने चाहिँ यसरी तेल दलेर राख्नुहोला। अब निम्की फ्राई गर्नको लागि एउटा प्यानमा तेल तताएको छु। तेल तात्यो कि तातेन भनेर मैले यसरी एउटा पिसलाई हालेर हेरेको छु। निम्की हाल्ने बित्तिकै माथि आयो भने तेल तातेको भनेर बुझिन्छ। त्यसपछि एउटा एउटा गर्दै सबै निम्कीहरू कराईमा अट्ने जति हाल्ने। तेलमा हालिसकेपछि टाँसिएको निम्कीहरूलाई एकचोटि राम्ररी चलाइदिनुपर्छ अनि सबै पिस पिस छुट्टिन्छ। निम्कीलाई अब दुवै साइडबाट राम्ररी ब्राउन हुने गरी फ्राई गर्ने। यस्तो ब्राउन भइसकेपछि एउटा प्लेटमा निम्कीलाई तेलबाट झिक्ने। यसरी नै सबै पिठोको निम्की बनाउने। अब आलु निम्कीमा हाल्ने सस बनाउनको लागि एउटा कचौरामा एक चम्चा जति बेसन लिने। बेसनमा थोरै पानी हालेर पातलो घोल बनाउने। त्यसमा थोरै रातो फुड कलर हालेर त्यो घोललाई अरेन्ज कलरको बनाउने। आलु निम्कीमा हाल्ने सस अरेन्जी रेड कलरको हुन्छ, त्यसैले मैले कलर युज गरेको हो। तपाईहरूलाई कलर युज गर्न मन छैन भने युज नगर्दा पनि हुन्छ। अब यो पिठोलाई एकछिन साइडमा राखेर टमाटो प्युरीलाई एकछिन पकाउने। टमाटो प्युरीमा थोरै नुन पनि हाल्ने। टमाटो प्युरीलाई यसरी नै टाइम टाइममा चलाउँदै पकाउने। पकाउँदै जाँदा टमाटो प्युरी बाक्लो हुँदै जान्छ। टमाटो प्युरी यस्तो बाक्लो भइसकेपछि गोलभेडा राम्ररी पाकिसकेको हुन्छ। अब यसमा अघि घोलेको बेसनको पिठोको घोल हाल्ने। अब यो घोलमा स्वाद आउनको लागि बिरे नुन हाल्ने, थोरै खुर्सानीको धुलो अनि कागती हाल्ने।
यो सस बनाउनको लागि चाहिँ बेसनको पिठो धेरै युज गर्नु हुँदैन, थोरै मात्र एक चम्चाभन्दा बढी युज नगर्नु होला। धेरै युज भयो भने घोल एकदमै बाक्लो बन्छ। राम्ररी नपाक्दै घोल बाक्लो बाक्लो छ भने यसमा थोरै थोरै पानी पनि हाल्ने। अब यो घोललाई यसरी नै चलाउँदै एकैछिन पकाउने। प्यानको तलपट्टि टाँसिन सक्छ, त्यसैले यसलाई कन्टिन्युसली चलाउँदै पकाउनुपर्छ। 1-2 मिनटमै फेरि यो घोल बाक्लो हुँदै जान्छ। त्यसपछि यतिको बाक्लो भएपछि ग्यासलाई अफ गरिदिने। त्यसपछि अब यसलाई चिसो हुनको लागि छोडिदिने। अब आलु निम्की घोल्नको लागि एउटा ठुलो भाँडोमा बोइल गरेको आलुलाई सानो सानो पिसमा काटेर हाल्ने। त्यसपछि यसमा रातो खुर्सानीको धुलो, चाट मसला, थोरै बिरे नुन र थोरै नुन हाल्ने। यसमा अब अघि बनाएको ससलाई चिसो बनाएर हाल्ने। चिसो भएपछि चाहिँ यो सस अलि बाक्लो हुन्छ। त्यसपछि यसमा थोरै पानी हालेर राम्ररी मिक्स गरेर पातलो बनाउन सकिन्छ। त्यसपछि यसमा गोलभेडा, हरियो खुर्सानी र प्याज पनि हाल्ने। यतिलाई अब राम्ररी मिक्स गर्ने एकचोटि। आलु निम्कीलाई अमिलो बनाउनको लागि कागती पनि हाल्ने। सबै चिज हालेर यस्तो सस बनाइसकेपछि अब यसमा निम्की हाल्ने। निम्कीलाई चाहिँ लास्टमा हाल्नुपर्छ, सुरुमै हाल्दा चाहिँ निम्की नरम हुन्छ छिटै। हामीले बनाएको सस पुगेको छैन जस्तो लाग्यो भने यसरी यतिखेर थप्दा पनि हुन्छ। यसरी सबै चिज हालेर राम्ररी मिक्स गरिसकेपछि आलु निम्की रेडी भयो। अब म यसमा धनियाँ पनि हालेर मिक्स गर्छु। धनियाँ मन पर्दैन भने नहाल्दा पनि हुन्छ। आलु निम्कीलाई खाने बेलामा मात्रै घोल्न पर्छ। अगाडि नै घोलेर राख्यो भने निम्की चाहिँ छिटै नरम हुन्छ, त्यसैले खाने बेलामा मात्र घोल्दाखेरि राम्रो। आलु निम्कीलाई सजाउनको लागि म फेरि यसरी निम्की, धनियाँ, प्याजहरू यसरी हाल्दैछु। अब आलु निम्की खानको लागि रेडी भइसकेको छ। तपाईलाई मेरो यो भिडियो मन परे यो मेरो युट्युब च्यानल लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। Thank you.